यदि तपाईँहरू अस्ट्रियामा चाहिँ वर्किङ करियर चाहिँ बनाउन चाहनुहुन्छ भने चाहिँ यो भिडियो तपाईँहरूको लागि है त। अस्ट्रियन गभर्मेन्टले चाहिँ एज अ इन्टरनेसनललाई चाहिँ होइन, जति पनि EU अथवा EEA भन्दा बाहिर जति हुनुहुन्छ उहाँहरूको लागि पनि एज अ जब सिकरको रूपमा चाहिँ 6 मन्थको भिजा प्रोभाइड गर्ने गर्छ होइन। त्यसको हेल्पबाट चाहिँ तपाईँहरूले यहाँ आएर जब खोजेर आफ्नो लाइफलाई अथवा आफ्नो वर्क लाइफलाई चाहिँ सेटल गर्न सक्नुहुन्छ। अब त्यसको लागि भिजा प्रोसेसहरू के छ, के के रिक्वायरमेन्टहरू छ, त्यो कुराहरूको बारेमा चाहिँ म यो भिडियोमा डिटेल्समा एक्सप्लेन गर्नेछु, कसरी एप्लिकेसन गर्न सकिन्छ लगायतको कुराहरू। सो अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला है त। अब सबैभन्दा पहिला सुरुमा बुझौँ जब सिकिङ भिजा भनेको के हो त। यो नामबाट पनि हामी बुझ्न सक्छौँ होइन। जब सिकिङ भिजा भनेको तपाईँहरूले भ्यालिड जब अफर छैन कुनै पनि अस्ट्रियन इम्प्लोइहरूको अथवा कम्पनीहरूको तपाईँसँग भ्यालिड जब अफर छैन भने पनि तपाईँहरूले यो भिजा एप्लिकेसन गरेर चाहिँ यहाँ आउन मिल्छ। त्यसको मतलब तपाईँहरूले अस्ट्रियन गभर्मेन्टले चाहिँ तपाईँहरूलाई जम्मा जम्मी 6 महिनाको भ्यालिडिटी भएको एउटा भिजा दिन्छ। त्यो 6 महिनाभित्रमा चाहिँ तपाईँहरूले आएर अस्ट्रियामा चाहिँ तपाईँहरूले आफ्नो कामहरू खोजेर तपाईँहरूले आफ्नो अरू प्रोसेसमा जान सक्नुहुन्छ। जसको लागि चाहिँ तपाईँहरू चाहिँ एकदम स्पेसल अथवा भनौँ प्रोफेसनल तपाईँहरूको वर्क एक्सपिरियन्स पनि हुनु पऱ्यो र एकाडेमिक क्वालिफिकेसन पनि हुनु पऱ्यो। यसमा चाहिँ पोइन्ट बेस सिस्टममा क्यालकुलेसन हुने भएकोले गर्दाखेरि चाहिँ तपाईँहरूले मिनिमम पनि 70 पोइन्ट चाहिँ स्कोर गर्नुपर्छ यसको लागि इलिजिबल हुनका लागि, अथवा यसको मिनिमम रिक्वायरमेन्ट भनेकै त्यही हो। त्यसैले गर्दाखेरि चाहिँ अब यो 6 मन्थभित्रमा चाहिँ तपाईँहरूले यदि यहाँ आएर काम खोज्नुभयो, काम पाउनुभयो भने के हुन्छ त नेक्स्ट भन्दाखेरि चाहिँ रेड वाइट रेड कार्ड को थ्रु चाहिँ तपाईँहरू यो अस्ट्रियामा चाहिँ बस्न सक्नुहुन्छ। यो भनेको भ्यालिड वर्किङ रेसिडेन्ट पर्मिट पनि हो होइन। भनौँ यहाँ चाहिँ रेसिडेन्ट पर्मिट फिनल्यान्डमा भने जस्तै त्यहाँ पनि तपाईँहरूको यो कार्ड बन्छ होइन। त्यो कार्ड बनिसकेपछि तपाईँले भ्यालिड रूपमा चाहिँ अस्ट्रियामा काम गरेर बस्न पाउनुहुन्छ लङ टर्मको लागि। अब कुरा गरौँ इलिजिबिलिटी क्राइटेरियाको होइन त। अब के के तपाईँहरूको मिनिमम क्राइटेरिया मैले अघि पनि कुरा गरिहालेँ, तपाईँहरूले 70 पोइन्ट स्कोर गर्नुपर्ने हुन्छ। जसमा अब कहाँ कहाँबाट चाहिँ त्यो पोइन्ट आउँछ भन्दाखेरि तपाईँको एकाडेमिक ब्याकग्राउन्ड होला, अनि तपाईँको वर्किङ स्किल्स होला, एज भयो, ल्याङ्ग्वेज प्रोफिसियन्सी लगायतको कुराहरू समेटेर चाहिँ यिनीहरूले एउटा पोइन्ट बेस्ड सिस्टम चाहिँ तयार गरेको छ। जस्तै यो जर्मनमा पनि छ होइन, तपाईँहरू एज अ जब सिकरको रूपमा आउन सक्नुहुन्छ जर्मनीमा पनि। सो सेम त्यस्तै खालको हो यो अस्ट्रियाको पनि। जस्तै अब पहिला कुरा गरौँ एजुकेसन क्वालिफिकेसन है। एजुकेसन क्वालिफिकेसनमा चाहिँ तपाईँहरूले 40 पोइन्ट म्याक्सिमम् स्कोर गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले 4 इयर्सको ब्याचलर्स डिग्री अथवा त्योभन्दा इक्विभ्यालेन्ट ब्याचलर्स डिग्री चाहिँ तपाईँहरूले 4 इयर्सको कम्प्लिट गर्नुभएको छ भने तपाईँहरूले 20 पोइन्ट स्कोर गर्न सक्नुहुन्छ। त्यसमा पनि तपाईँहरूले मेन सब्जेक्टहरू जस्तै म्याथमेटिक्स होइन, इन्फर्मेसन टेक्नोलोजी र उदाहरणको लागि नेचुरल साइन्स लगायतको सब्जेक्टहरू चाहिँ तपाईँहरूले पढ्नुभएको छ भने 20 पोइन्टको सट्टा तपाईँहरूले ब्याचलर्स त्यसमा गर्नुभएको छ भने चाहिँ तपाईँहरूको स्कोर 30 हुन्छ, तपाईँहरूले 30 पोइन्ट पाउनुहुन्छ होइन। त्यस्तै गरेर अब तपाईँहरू डक्टरेट डिग्री गर्दै हुनुहुन्छ अथवा इक्विभ्यालेन्ट क्वालिफिकेसन चाहिँ तपाईँको अरू कुनै रिलेटेड फिल्डमा छ र तपाईँहरूले कुनै बुकहरू पब्लिस गर्नुभएको छ अथवा रेकर्डेड कुनै आर्टिकलहरू रेकर्डेड गर्नुभएको छ अथवा पब्लिस गर्नुभएको छ भने चाहिँ ती चिजहरूलाई तपाईँले सबमिट गर्न सक्नुभयो भने चाहिँ फुल पोइन्ट या भनौँ 40 पोइन्ट चाहिँ तपाईँहरूले स्कोर गर्न सक्नुहुन्छ। अब दोस्रोमा कुरा गरौँ प्रोफेसनल एक्सपिरियन्सको बारेमा होइन। तपाईँहरूले यदि कुनै पनि फिल्डमा तपाईँहरूले 1 वर्ष काम गर्नुभएको छ भने तपाईँहरूले 2 पोइन्ट पाउनुहुन्छ, यानि कि 6 महिना काम गर्नुभएको छ भने 1 पोइन्ट पाउनुहुन्छ होइन। सो तपाईँहरूको जति एक्सपिरियन्स बढी हुँदै गयो त्यति नै तपाईँहरूको पोइन्ट पनि बढ्दै जान्छ र सिनियर म्यानेजर लेभलको पोस्टहरूमा चाहिँ अथवा लिडरसिप पोस्टहरूमा चाहिँ तपाईँहरू बसेर इन्टरनेसनल्ली रिकगनाइज कम्पनीहरूमा चाहिँ तपाईँहरूले काम गर्नुभएको छ भने चाहिँ तपाईँहरूले 20 पोइन्ट्स फुल पोइन्ट पाउन सक्नुहुन्छ। र त्यो छैन भने पनि तपाईँहरूले त्यो कुरालाई चाहिँ तपाईँहरूले प्रुफ गर्नु सक्नुभयो, तपाईँको वर्क एक्सपिरियन्स चाहिँ कम्पनीहरूले यो गरेको हो भनेर तपाईँले प्रुफ गर्न सक्नुभयो भने 1 इयरको वर्क एक्सपिरियन्स बराबर तपाईँले 2 पोइन्ट पाउनुहुन्छ है त। त्यसको मतलब तपाईँसँग 10 वर्षको वर्क एक्सपिरियन्स छ भने तपाईँले फुल पोइन्ट पाउन सक्नुहुने भयो। 5 वर्षको वर्क एक्सपिरियन्स छ भने तपाईँको 10 पोइन्ट पाउनुहुने भयो होइन? त्यसैले गर्दाखेरि ब्याचलर्सको नर्मल हिसाबले गर्ने हो भने ब्याचलर्स नेपालको छ, 4 इयर्स ब्याचलर्स छ भने तपाईँको 20 पोइन्ट्स भयो। यसबाट ल 5 वर्षको तपाईँको वर्क एक्सपिरियन्स भने 10 भयो गर्दाखेरि तपाईँको 30-40 स्कोर यहाँबाट आउने भयो एजुकेसन र वर्क एक्सपिरियन्सबाट। अब तेस्रो कुरा चाहिँ ल्याङ्ग्वेज स्किल्सको कुरा आउँछ, होइन? अब यहाँ अस्ट्रियामा तपाईँको जर्मन पनि एकदम भ्यालिड भएकोले गर्दाखेरि जर्मन ल्याङ्ग्वेज छ भने एकदमै राम्रो भइहाल्यो। तर पनि जर्मन ल्याङ्ग्वेज छैन भने तपाईँसँग इङ्ग्लिस प्रोफिसियन्सी चाहिँ हुनु पऱ्यो। अब इङ्ग्लिस प्रोफिसियन्सीमा यदि तपाईँहरूको A1 लेभलको तपाईँहरूको इङ्ग्लिस प्रोफिसियन्सी छ भने चाहिँ तपाईँहरूले 5 पोइन्ट पाउनुहुन्छ। तर त्यही चिज चाहिँ A2 level बराबरको तपाईँहरूको एक्सपिरियन्स छ अथवा त्यो बराबरको चाहिँ तपाईँहरूले ल्याङ्ग्वेज प्रोफिसियन्सी प्रुभ गर्न सक्नुहुन्छ भने चाहिँ त्यसमा 10 पोइन्ट आउँछ। भनेको ल्याङ्ग्वेज प्रोफिसियन्सीमा चाहिँ म्याक्सिमम् 10 पोइन्ट पाउनुहुन्छ। भनेको आइल्समा तपाईँले राम्रो गर्नुभएको छ, पिटीमा अथवा यहाँ त क्याम्ब्रिजहरूतिरको तपाईँको ल्याङ्ग्वेज प्रोफिसियन्सी जो इन्टरनेसनली रिकगनाइज छ त्यो चिजहरू चाहिँ तपाईँले गर्नुभएको छ भने चाहिँ तपाईँको फुल पोइन्ट आउँछ। यसको मतलब 50 पोइन्ट त भइ नै सक्यो। अब र यो सँगै कुरा गरौँ अब एजको कुरा है। एजले पनि एकदमै म्याटर गर्छ। यदि तपाईँहरू एज चाहिँ राम्रो छ तपाईँहरू अथवा भनौँ 35 वर्षभन्दा मुनिको हुनुहुन्छ भने चाहिँ एजको क्याटेगोरीमा चाहिँ तपाईँहरूले 20 पोइन्ट म्याक्सिमम् स्कोर गर्न सक्नुहुन्छ। त्यस्तै गरेर 35देखि भनौँ 40भन्दा बिलो हुनुहुन्छ भने चाहिँ तपाईँहरूले 15 स्कोर गर्नुहुन्छ भने यदि 45भन्दा माथि हुनुहुन्छ भने चाहिँ तपाईँहरूले 10 स्कोर मात्रै यहाँबाट पाउनुहुन्छ। त्यस्तै गरेर अर्को एउटा छ मोस्ट इम्पोर्टेन्ट कुरा, यदि तपाईँहरूले अस्ट्रियामै तपाईँहरूले चाहिँ पढ्नुभएको छ भने चाहिँ त्यहाँ ग्रेजुएट हुनुभएको छ भने चाहिँ त्यहाँ चाहिँ तपाईँहरूको 10 पोइन्ट्स अटोमेटिकली स्कोर हुन्छ। सो 100मा यसरी तपाईँहरूले 70 स्कोर इजिली गर्न सक्नुहुन्छ। जस्तै तपाईँले ब्याचलर्स डिग्री 4 इयर्सको गर्नुभएको छ भने अनि तपाईँसँग रिलेटेड फिल्डमा वर्क एक्सपिरियन्स छ भने अनि त्यस्तै गरेर त्यहाँ अर्को कुराले पनि म्याटर गर्ने भयो, जस्तै तपाईँहरू त्यो फिल्डमा म्यानेजरियल लेभलमा काहीँ काम गर्नुभएको छ भने त त्यो एकदमै इन्टरनेसनली रिकगनाइज कम्पनीहरूमा गर्नुभएको छ भने त झन् त्यो एकदमै प्लस पोइन्ट भइहाल्यो। र स्कोर गर्ने ल्याउन सक्ने ठाउँ अर्को पनि छ, जस्तै तपाईँको इङ्ग्लिस प्रोफिसियन्सीलाई चाहिँ राम्रो गर्नुभएको छ भने गर्न सक्नुहुन्छ, त्यसमा इम्प्रुभ पनि गर्न सकिन्छ। सो त्यसबाट पनि तपाईँले 10 स्कोर गर्न सक्नुहुन्छ र एज त एकदमै एडभान्टेज भयो। एज लिमिटले चाहिँ एकदम राम्रो स्कोर पनि गर्छ, 20 पोइन्ट स्कोर गर्छ। सो मिनिमम तपाईँले 70 स्कोर गर्नुभयो भने चाहिँ यसको लागि चाहिँ इलिजिबल हुनुहुन्छ, होइन? अब इलिजिबिलिटीको कुरा, मेन इलिजिबिलिटीको कुरा यति नै हो। यो पोइन्ट बेस सिस्टम हो। यहाँनिर चाहिँ 100 पोइन्टमा तपाईँले मिनिमम 70 स्कोर चाहिँ तपाईँको हुनुपर्छ। अब कहाँ गएर क्यालकुलेट गर्ने भन्दाखेरि म यहाँनिर वेबसाइट राखिदिन्छु, यहाँ गएर तपाईँहरूले आफ्नो क्राइटेरिया पुग्छै पुग्दैन भनेर आफ्नो चेक गर्न पनि सक्नुहुन्छ र यो लिङ्क चाहिँ म डिस्क्रिप्सनमा पनि राखिदिन्छु है त, त्यहाँ गएर हेर्न सक्नुहुन्छ आफ्नो इलिजिबिलिटी पुग्छ कि पुग्दैन भनेर। र अब कुरा गरौँ अब रिक्वायरमेन्टको कुराहरू। अब जस्तै भनौँ के के डकुमेन्ट्सहरू चाहिन्छ त, रिक्वायर्ड डकुमेन्ट्सहरू के के हो भनेर पनि यसमा कुरा गरौँ है त। अब रिक्वायरमेन्टमा कुरा गर्दाखेरि सुरुमा तपाईँलाई पासपोर्ट फोटो चाहि नै हाल्यो, तपाईँको बर्थ सर्टिफिकेट चाहियो, होइन? अनि सँगसँगै तपाईँहरूलाई एउटा चाहिन्छ प्रुफ अफ अकोमोडेसन, होइन? तपाईँहरू त्यहाँ गएर कहाँ बस्ने त, जस्तै होटेल बुकिङ हो कि तपाईँहरूको साथीहरूको कहीँ हो कि अथवा कसरी म्यानेज गर्नुभएको छ, कुनै हाउसिङसँग तपाईँहरूले अनलाइन बुकिङ गरेर गर्नुभएको छ कि, त्यो चिज चाहिँ चाहिन्छ। त्यस्तै गरेर हेल्थ इन्सुरेन्स गर्नुपर्ने हुन्छ, त्यो गरेको हुनु पऱ्यो। अनि प्रुफ अफ फाइनेन्स भनौँ, मिन्स अफ सपोर्ट चाहिन्छ क्या तपाईँहरूलाई। भनौँ त्यहाँ गएर म बस्नु सक्छु, खान सक्छु भन्ने कुरा चाहिँ तपाईँहरूले आफ्नो पे स्लिप नेपालको देखाएर हुन्छ कि तपाईँको इम्प्लोइमेन्ट कन्ट्र्याक्टहरू देखाउनु पऱ्यो, अनि त्यस पछाडि तपाईँको ब्याङ्क स्टेटमेन्ट पनि तपाईँहरूले देखाउनु पऱ्यो, होइन? त्यसरी चाहिँ तपाईँहरूले आफ्नो ब्याङ्क स्टेटमेन्टमा राखेर चाहिँ देखाएर त्यो डकुमेन्ट्स पनि चाहियो अर्को। अनि क्वालिफिकेसन जुन तपाईँहरूले देखाउनुहुन्छ त्यसको एभिडेन्स चाहियो भन्नाले तपाईँको ट्रान्सक्रिप्ट चाहियो, त्यहाँ क्यारेक्टर सर्टिफिकेटहरू, माइग्रेसन के के छ, ग्रेजुएसन डिग्री सर्टिफिकेटहरू के के छ, त्यो चिजहरू चाहियो। जुन तपाईँहरूले जे जे कुराहरू चाहिँ मसँग छ भनेर तपाईँहरूले भन्नुभएको हुन्छ त्यो चिजहरूको सबै ओरिजिनल डकुमेन्ट्सहरू चाहियो। त्यस्तै गरेर अर्को ल्याङ्ग्वेज सर्टिफिकेट, होइन? तपाईँले आइल्स गर्नुभयो होला, टोफेल गर्नुभएको छ होला, होइन? पिटी जुन चिजहरू गर्नुभएको छ इङ्ग्लिस प्रोफिसियन्सीको लागि प्रुफ गर्ने त्यो डकुमेन्ट्स पनि चाहियो। अरू धेरै झन्झटिलो प्रोसेसहरू केही पनि छैन। यी डकुमेन्ट्सहरू जे जे कुराहरू तपाईँले एप्लिकेसनमा गर्नुहुन्छ त्यो गरेको एप्लिकेसनको सपोर्टिभ डकुमेन्ट्सहरू चाहिँ तपाईँहरूले बुझाउनु पर्ने हुन्छ मेन तपाईँहरूले डकुमेन्ट्स बुझाउँदाखेरि। अब कहाँ गएर चाहिँ तपाईँहरूले एप्लाई गर्ने त, कसरी एप्लाई गर्ने त अथवा कसले दिन्छ त यो भिजा भन्ने पनि होला, होइन? अब यो भनेको चाहिँ अस्ट्रियन गभर्मेन्टले एउटा जस इन्टरनेसनल ट्यालेन्टहरूलाई चाहिँ अथवा इन्टरनेसनल वर्क एक्सपिरियन्स मान्छेहरूलाई चाहिँ अस्ट्रियामा भित्राउने एउटा यिनीहरूको मोडल हो, होइन? त्यसैले गर्दा यो चाहिँ जति पनि आफ्नो देशमा, जस्तै नेपालको पनि अस्ट्रियन जुन भिजा सेन्टर छ हाम्रो, होइन, कन्सुलेट छ, त्यहाँनिर गएर अथवा इम्बासीहरूले चाहिँ यो भिजा रेगुलेसनको काम अथवा भिजा प्रोसेसिङको कामहरू गरिदिन्छ, होइन? नेपालको पनि अस्ट्रियन उसमा छ, छाया सेन्टरमा, त्यहाँ गएर बुझ्न सक्नुहुन्छ, होइन? अब जेनरल अल रिक्वायरमेन्टहरू तपाईँहरूको इङ्ग्लिस, जर्मन अथवा ल्याङ्ग्वेज रिक्वायरमेन्टहरू सबै कुराहरू तपाईँले डकुमेन्ट्स तयार गरिसकेपछि कन्सुलेटमा जाने, होइन? कन्सुलेटमा गइसकेपछि एप्लिकेसनको लागि अपिल गर्ने, त्यहाँ एप्लिकेसन फर्म हुन्छ, त्यो फर्म बुझाउने, त्यसमा 120 युरो अनि त्यसमा प्लस 20 युरो चाहिँ बायोमेट्रिकको पनि लाग्छ, होइन? त्यसैले गर्दाखेरि त्यो कन्ट्री अनुसार धेरै फीहरू फरक पर्न सक्छ। अब नेपालको पनि त्यही नै हो, होइन? त्यसरी गएर एप्लिकेसन फीहरू तपाईँले बुझाउनुहुन्छ। अनि त्यो एप्लिकेसन फी बुझाइसकेपछि उनीहरूले तपाईँहरूको बायोमेट्रिक अनि एप्लिकेसनहरू लिन्छ। अनि लिइसके पछाडि चाहिँ अब तपाईँहरूले रिजल्ट मात्रै पर्खिने हो, होइन? अब यसरी चाहिँ तपाईँहरूले यो प्रोसेसबाट चाहिँ एउटा आफ्नो करियरलाई चाहिँ अस्ट्रियामा एक्सप्लोर गर्न सक्नुहुन्छ, होइन? तपाईँ यदि राम्रोसँग पढ्नु भएको छ अथवा तपाईँको एकाडेमिक पनि राम्रै छ, वर्क एक्सपिरियन्स पनि राम्रो छ भने चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, होइन? यो चाहिँ अब तपाईँले इन्टरनेटमा खोज्नुभयो भने पनि छ, अस्ट्रियन इम्बेसीको, सरी, अस्ट्रियन गभर्मेन्टको भिजा टाइप्समा पनि छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। र एप्रोक्सिमेटली यसको भिजा प्रोसेसिङ टाइम चाहिँ 3 मन्थ लेखेको छ, होइन? त्यति समयमा यिनीहरूले प्रोभाइड गर्ने भनेर भनेको छ, होइन? सो अब मेक स्योर, होइन, तपाईँहरूको एट्र्याक्टिभ एउटा सिभी पनि हुनु पऱ्यो। अनि त्यस्तै गरेर अस्ट्रियन स्ट्यान्डर्डको जुन सिभी बनाइसकेपछि तपाईँलाई त्यसको सपोर्टिभ डकुमेन्ट्सहरू पनि हुनु पऱ्यो, होइन? अनि तपाईँहरूको इन्टरभ्यू दिँदाखेरि अथवा इन्टरभ्यू दिँदाखेरि चाहिँ तपाईँको आफ्नो ल्याङ्ग्वेज प्रोफिसियन्सी लगायत कम्युनिकेसन स्किलहरू, त्यो कुराहरू सबै देखिन्छ। त्यस पछाडि एम्बासीले चाहिँ त्यो डकुमेन्ट्सहरू हेरेर तपाईँहरूको डिसिजन दिन्छ, होइन? सो यसको लिगल प्रोसेसहरू यही नै हो, होइन? त्यसको लागि केही बुझ्नु भएन र यो प्रोसेसमा तपाईँहरूलाई केही हेल्प चाहिन्छ भने बायोमा एउटा लिङ्क छ, त्यहाँनिर गएर रजिस्टर गर्न सक्नुहुन्छ। र हाम्रो एजुकेसन एकाडेमीले चाहिँ यसमा तपाईँहरूलाई एसिस्टेन्टको रूपमा, तपाईँहरूलाई गाइडेन्सको रूपमा चाहिँ काम गर्न सक्छ। सो रजिस्टर गर्नुहोला हाम्रो एजुकेसन एकाडेमीमा, अनि त्यस पछाडि तपाईँले फुल प्रोसेसहरूको गाइडलाइन्सहरू स्टेप बाई स्टेप पाइहाल्नुहुन्छ है त। आजको यो छोटो भिडियो चाहिँ यति नै। तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्दै फेरि नेक्स्ट भिडियोमा भेट हुने नै छ, होइन? केही बुझ्नु भएन भने कमेन्ट गर्नु होला। त्यही अनुसार अरू भिडियोहरू म बनाउँदै जाने नै छु। See you guys, bye bye.